तपाई हामी सबैको साझा चौतारी मनको चौतारी। सर्वप्रथम त यस ग्रुपमा संलग्न सम्पूर्ण आत्मीय मनहरूमा म नानू स्पर्शीको व्यक्तिगत तथा मनको चौतारी ग्रुपको एडमिन परिवारको तर्फबाट न्यानो साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। हजुरहरूको रुचि नै हाम्रो रुचि र हजुरहरूको खुसी नै हाम्रो खुसी। यसै कुरालाई मध्यनजर गरी हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ अनि हजुरहरूको न्यानो साथ र न्यानो माया पनि पाइरहेका छौँ। यसै क्रममा विगत 2 हप्तादेखि हामीले कथा वाचन कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ र यस कार्यक्रममा रामलाल जोशीजीको मदन पुरस्कृत ऐना नामक कथा सङ्ग्रहबाट हामीले क्रमैसँग कथा वाचन गर्दै आइरहेका छौँ अनि हजुरहरूले भरपूर साथ र माया पनि दिइरहनु भएको छ। त्यसको लागि म लगायत हाम्रो पुरै टिम आभारी छौँ हजुरहरूप्रति। हजुरहरूले हाम्रो सबै कार्यक्रमहरूलाई उति नै माया र साथ दिइरहनु भएको छ। साँच्चै हजुरहरूको साथ र माया बिना हामी अनि हाम्रो मनको चौतारी ग्रुप अधुरो छ, अपुरो छ। हजुरहरूको साथ र माया नै हाम्रो सफलता हो र आजको कार्यक्रममा पनि हजुरहरूको साथ, माया, सल्लाह, सुझाव र प्रतिक्रियाको आशा गर्दछु। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ र मन परेमा एक लाइक, एक कमेन्ट अनि एक सेयर गरेर मेरो हौसला बढाइदिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र यो पुस्तकमा 20वटा कथाक्रम रहेको छ जम्मा, जसमध्ये हामीले आरम्भ, खेल, रङ्गमञ्च, नायक, पर्दा र पापीघाट गरी 6वटा कथाक्रमको बिट मारिसकेका छौँ। आज हामी सातौँ कथाक्रमबाट सुरु गर्नेछौँ। र आजको सातौँ कथाक्रम यानि कि मध्यान्तर यसरी सुरु हुन्छ। ए टोपी ढाँस, टोपी ढाँस, आउन लागे चाँडो अर्न। ए ढाँस रे, मेरो टोपी पनि ढाँस रे, मा टोक्ने आफै ढाँस्न, ढाँस्न मुला आधा तँलाई दिउँला, तेरी मा टोक्ने यो पनि ढाँस। ए खन्टीको पोइ चाँडो ढाँस, तेरो मुखैमा किरा परुन्, तेरै टोपीमा कुकुरले हगोस्, तेरै टोपीमा छेरोस् काले कुकुरले। ए खन्टी त पनि रुमाल ढाँस, छैन मसँग, लुङ्गी खोलेर ढाँस्न हुन्दै ढाँस्न कुकुर नि अहिले गुड फाल्छ क्या। ए ढाँस्न बम्बईको खडी सक्खर पनि फाल्न सक्छ, म त रुमाल ढाँस्छु भाइ। ए छिटो अर यहाँ आ। ए लुक लुक आयो आयो। ए धौली यहाँ मर, पक पक्न पक चुप। धौली थिए, डाङ्ग्रे थियो, भीमे, खन्टे, रतने, पालसिंगे र दुईजना अरू थिए। ए दोबाने पनि थियो क्यारे। बाटोमाथि चौर, त्यसमुनि ढिस्को र तलै तल बाटो थियो। दुबी चौरमा हामी खोपी खेल्दै थियौँ। डाङ्ग्रेले पहिले देख्यो, तल दम्सिलो बाटोमा 15-20 जना हटारूहरू आइरहेका थिए। फागुनको महिना थियो। मक्सिरमा नुन ल्याउन मधेस झरेका हटारूहरू गर्मी चर्किन थाल्दा पहाडतिर उकालो लाग्थे। मध्य फागुन भइसक्दा गर्मी चढिसकेको थियो। यस वर्ष हटारूहरू सायद ढिलै फर्केका हुन्। भरिभराउ डोको बोकेको हटारूहरूको लस्कर रहर लाग्दो थियो। बिटभन्दा माथि सामान भरेर जालीले कसैका डोकामा गुडका भेली, मिश्री, तिलौरा हुँदा हुन्। ढाङ्ग्रेले भन्यो, टोपी डाँस, टोपी डाँस। हटारूहरूको लस्कर पुग्नु अघि बीच बाटोमा हामीले आफ्ना टोपी डाँस्यौँ।
टोपीमाथि असुराका एक एकवटा फूल राख्यौं। धौलीले रुमाल ढाँसी। दोभानेको टुप्पी निस्कने टोपी थियो, त्यही ढाँस्यो। ठूलो रिट्ठाले रुखको फेदमा गएर लुक्यौं। पहिलो हटारू आफ्नो टोपी नजिक पुगेपछि डाङ्ग्रेले टाउको उठायो। हामीले देख्यौं, आस्कोटको गोजीबाट केही झिकेर टोपीमा फाल्यो। खन्टी हरिणको जस्तो टाउको उठाएर हेर्दै थिए। उठ्न नखोज भनेर डाङ्ग्रेले तान्यो। धौलीले घुटुक्क थुक निलेको मैले देखेँ। दोभाने सासले बोल्यो, "ए गुड फाल्यो।" भीमेले तान्यो, पख पख नउठ, देख्छ तेरो बाजेले। कसैले खल्तीबाट केही फाले, कसैले डोको नै बिसाएर भारी खोल्यो र केही फाल्यो। धौलीको सेतो रुमालमा झोला बोकेको तनेरीले केही फाले जस्तो देखियो। हटारोहरूलाई पछि पार्दै बाटो अघि बढ्यो। बाटोसँगै हटारोहरूको लस्कर अगाडि बढ्यो। सबैको मुखमा पानी भरिसकेको थियो। रतने र खन्टीले दुईचोटि थुक निले। फुरुङ फुरुङ गर्दै आआफ्ना टोपीहरू हेर्न दगुर्यौं। मेरो टोपीमा खिया लागेको चङ्कर थियो। रतनेको टोपीमा गुडको डल्लो फालेको थियो। दोभानेको टोपीमा तिलौरा, भीमेकोमा पिप्लामिठ र डाङ्ग्रेको टोपीमा सिल्भरको 5 पैसा थियो। धौलीको रुमालमा बिडीको सरो देखियो। उसले मुख बिगारी। चुरचुर गरेर रतनेले गुडको डल्लो धुल्यायो। गौथलीले हगेजस्तो गरी सबका हात हातमा हाल्यो। आहा, ती दिनहरूमा त्यो जत्तिकै मिठो अरू केही हुन्थेन। मुखले एकअर्कालाई अछितो काटे पनि सिउँती बिजौला समेत बाँडेर खानु गोठाले दौतरी बीचको परम विशेषता थियो, अपार आत्मीयता। गन्जी र कट्टु समेत खोलेर डाङ्ग्रेले तालमा हाम फाल्यो, छप्लाङ छप्लाङ। पानी दोभानेमाथि उछिटियो। खन्टीको पोइ मर्यो, मार टोक्ने भन्यो दोभानेले। र ऊ आफू पनि कट्टु समेत हुर्याएर फाल हाल्यो पानीमा छम्लाम्म। खन्टी, धौली, भीमे, रतने, पालसिंगे, अह कोही बाँकी रहेन। सबै तालमा खिलखिलाए, सबै नाङ्गा, सबै आजाद। खोलो थियो, ताल थियो, घाम थियो, हाँसो थियो, खित्काहरू थिए, रोमाञ्चकता थियो, आकर्षण थियो अनि थियो कौतूहलता। म निहुरिएर धौलीको टाङमुनि हेर्न खोज्थेँ। पालसिंगे पनि। खन्टी खित्का छोडेर डाङ्ग्रेको तुरी देखाउँथे। ज्ञात लज्जा थिएन, ज्ञात कामुकता थिएन र थिएन ज्ञात यौन पिपासा पनि। आजादी थियो, बाल उच्छृङ्खलता थियो र थियो एक अबोध बाल्य वन संसार। गोपिनीका कुरा थाहा थिएनन्, कृष्णको लीला थाहा थिएन, तर एक जबरजस्त कलिकालीन जललीला अवश्य थियो त्यतिबेला। जुगुने खोलाको पानी ताल बनेर जमिदिए हुन्थ्यो, उपन्यासको पानी जस्तै। समय अगाडि नबढिदिए हुन्थ्यो। खोपी खेल्ने बालुङ्गे चौर जस्तै, घाम ताप्ने राक्से ढुङ्गा जस्तै समय स्थिर भइदिनु थियो। खन्टीको कम्मरमुनि घाँगरले छोप्ने दिन नआएको भए, धौलीको छातीमा चोली लाउनु पर्ने दिन कहिले नआएको भए, आहा आहा, जिन्दगीको अर्थ सायद साकार भइसक्ने थियो। रहस्यहरू किन ढाकिन्छन् जिन्दगीका, आकर्षणहरू किन छोपिन्छन् जीवनका? उफ, पापी समय, पापी सम्झना। छिल्लिँदै साँझ घर फर्किँदा जिन्दगीले अर्कै मोड लिइसकेको थियो। हटारोहरू थकित भन्दा बढी उदास भएर पेटीमा तमाखुको धुवाँ उडाउँदै थिए। लाग्थ्यो जिन्दगीको अर्थ तमाखुको धुवाँसँगै उड्नु हो, जुगुने खोलाको पानी जस्तै बग्नु हो। माइली आमा कोहलो हालेर आँखाबाट बग्दै थिइन्। लाग्थ्यो जिन्दगी आँसुमा बग्नु पनि रहेछ। कान्छा बा माइली आमालाई छातीमा लाएर भन्दै थिए, भाउजू जन रोए, म छनाइ छु। तुम्रा हाट मै जाउँला, तुम्रो नुन मै बोकुला, तुम्रो गडो मै जोतुला, भाउजू नरोए। माइली आमाको 18 वर्षीय यौवन आकांक्षामा पुरै साँझ कम्पायमान भएर रुँदै थियो। हातमा चुरा थिएनन्, सिउँदो पखालिदिएका थिए, नाक कान बुच्चा बनाइदिए थिए। बीच दैलोमा घुप्टो परेर अलाप्दै थिइन् माइली आमा। ओ मेरा सनगोवाई, तुम्रा दाजीलाई कहाँ राखेर आया, मलाई पनि त्यही घटीमा बगाइदिय। माइली आमाको रोदनमा पृथ्वी जिरिङ जिरिङ हुँदै थियो।
ओ मेरो बाज बालक छोराको माया लागेन क्या? मेरी बाज पहाडको मर्द भई नजन्मनु, मधेसको बल्ल भई नजन्मनु, लायाको बिस्तार मनी पुतलीका भेष आइजानु। ढुङ्गा पगाल्ने पीडा र आकाशलाई रुवाउने रोदन थियो माइली आमाको आवाजमा। माइलाबालाई 4 वर्षदेखि कोढ लागेको थियो। सुरुमा लाटा फुस्रा दागहरू देखा परे, बिस्तारै पाक्न थाले। पाकेर हातका औँलाहरू ठुन्किए, पिडौलाबाट पिप बग्न थाल्यो। हुँदा हुँदै उठ्न बस्न नसक्ने भए। उनका अगाडि बसेर खान पनि घिन लाग्न थाल्यो। घरभन्दा पर सानो कटेरो बारेर त्यसैमा थन्क्याइए। पाकेर भत्कोस भएपछि घरैसम्म दुर्गन्ध पुग्न थाल्यो। घरमा सबैको कामना हुन्थ्यो, हे भगवान, हाम्रो घरमा कसैलाई कसैलाई कोढ नसरोस्, हाम्रो वंशमा कसैलाई कोढ नलागोस्। मक्सिरको महिना गाउँका मानिसहरू नुन लिन हटारू जाने सल्लाह भएछ। कान्छाबा घर सल्लाहबाटै माइलाबालाई डोकोमा हालेर हटारूका पछि लागेका थिए। 2 दिन हिँडेपछि सेती र कर्णालीको दोभान भेटियो। वर्ष अघि त्यही दोभाननेर जगते विष्टले आफ्नी कोढ लागेकी काकीलाई डोकोमा राखेर कर्णालीमा बगाएको उनलाई झलझली याद आयो। 7 वर्ष अघि लिस्ने डाँडाका जेठा बाजेलाई प्याउटे काकाले सेतीमा बगाएको घटना पनि ताजै थियो। पाउने भुललाई मालोवीरबाट उनकै छोराले फालिदिएको घटना छँदै थियो। साई खर्कका माइला खत्रीले आफ्ना जेठाबालाई सेतीमा बगाएर आएपछि कुलमा कसैलाई कोढ नलागोस् प्रभु भनेर त्यही राति बेतालका नाममा बोका काटी खाएको घटना कान्छाबालाई थाहै थियो। एकपटक त कान्छाबाले सोचेछन्, तिरिबिनीको बीचमा गएर कर्णालीमा बगाइदिउँ। तर एउटै आमाका कोखबाट जन्मेका आफ्ना सहोदर दाजुलाई त्यसो गर्न सकेनन्। नुन, चिनी र अन्य सामान ल्याउन भनी रिठा, तेजपत्ता, सुठो जस्ता सामानको भारी टनाटन बोकेका हटारूहरू लगातार 7 दिन हिँडेपछि एक घनघोर जङ्गल आयो। जङ्गलको बीचमा नै थाकेका हटारूहरू 2 दिन रोकिए। खर्क बनाए, आगो बाले, शिकार खेले, रमाइलो वनभोज गरे। भोलि सबेरै आफ्ना भारी कसेर सबैले हिँड्नु थियो। लहरै आगो दन्किएका स्याउलाका खर्कको न्यानोमा सबै चाँडै निदाए। कान्छाबालाई बेचेनी भएछ। अह, निन नै आएन। कारण भोलि आफ्नै माइला दाजुलाई जङ्गलको बीचमा सदाका लागि छोडेर जानु थियो। सम्झनाका लहरमा नदीमा बगाइएका भिरबाट खसाइएका सबै कुष्ठरोगीका टिठलाग्दा अनुहारहरू आँखामा आएछन्। मुटु भक्कानियो। हावाको गति रोकिएला जस्तो भयो। आकाशमा कालो बादर मडारिरहेको हिउँदे रातले सूर्य जन्माउन असाध्यै कष्ट भयो। रात नबियाउँदै कान्छुबुवा मुटु दरिलो पारेर उठे। भात पकाए, सिस्नोको झोल उमाले, भातको टपरी गाँसे। एक टपरीमा भात हाले, अर्को टपरीमा घरबाट लगेको कसार राखे। दुईटा दुनामा मह र घिउ राखे। पितलको अम्खोरामा पानी भरेर राखिदिए। आगोमा मुढा जोतिदिए। एकपटक पाखीले गुटुमुटु छोपिएका माइलाबालाई हेरे। मुटु भक्कानियो। एउटै महातारीका दुध चुसेका ओठ थरथराए। सावन बग्न थालेका आँखा छोपेर कापेका ओठबाट दाजी भनेर एक औखर पुकारे। मुटुलाई फेरि दरिलो पारे। माइला बालाई निदाएकै घनघोर जङ्गलमा छोडेर पछाडि नहेरी कान्छाबा त्यहाँबाट हिँडे। हटारूहरू चुरेफावरको जङ्गलको बीचबाट लहरै उँधो लागिसकेका थिए। कान्छाबा आफ्ना दाजीलाई छोडेर हटारूहरू यी सबै कुरा आफ्नै माइली भाउजूलाई भनिरहँदा कान्छाबा एकपटक फेरि भक्कानिए। एकपटक फेरि मानवता पराजित भयो। मानवताले हारेको यो कतिौँ पटक थियो, कान्छाबालाई थाहा भएन। अहो, मानवतालाई हराएर नै समयले मान्छेलाई घिसार्दो रहेछ।
18 वर्षको उमेरपछि माइल्यामाको जिन्दगी अँध्यारो सुरुङमा पस्यो। मेरी माइल्यामाका जिन्दगीका रङ्गीन दिनहरू मेटिए। घाम उही थियो, पानी उही थियो, धरती उही थियो, आकाश उही थियो, परन्तु माइल्यामाको समय बिरानो भएर आयो। थियो त केवल माइल्यामाको लागि कहाली लाग्दो जिन्दगी। भासुको भिड जस्तो 2 वर्षको बच्चोलाई काखमा लिएर माइल्यामाले जिन्दगीका काँडे घारहरू छिचोल्न कम्मरमा सेतो पटुकी कसिन्। समयले आफ्नो बेमानीलाई एकपटक फेरि सच्याउने कोसिस गर्यो। प्रजापतिको अनुहार रूपी ऐनामा माइल्यामा आफ्नो विगत र आगत हेर्न थालिन्। पालुङ्गोको डाकुलो जस्तो खाइलाग्दो भएर प्रजापति हल्कियो। माइली दी मुले छोराका उभा दिन होइजान्छन्, तिम्रा दुःख गइजान्छन् भन्थे सङ्गिनीहरू। माइली बहिनी 4 वर्षका दुःख हुन्, त्यहीपछि तिम्रा दिन फर्किजान्छन् भन्थे आउनेहरू। किन्तु दुःख कति वर्षका हुन् स्वयं माइली आमालाई थाहा थिएन। 11 वर्षपछि माइली आमाले रुँदै पहिलो पटक प्रजापतिलाई बिदा गरेकी थिइन्। ढाङ्ग्रे, भीमे, दोमाने, पालसिंगेसँगै 11 जनाको लस्करको बीचमा 13 वर्षको प्रजापति हेलिएको थियो बम्बईको लागि। बम्बई सपनाको सहर, बम्बई रोजगारीको सहर, बम्बई चौकीदारीको सहर। आमाको सेतो पटुका फेर्नु थियो, बम्बई जानै पर्ने। जोइको लाज ढाक्नु थियो, बम्बई जानै पर्ने। जवानीको पसिना चुहाउनु थियो, बम्बई जानै पर्ने। गयो डाङ्ग्रे गयो, दोभाने गयो, पालसिंगे गयो, प्रजापति गयो, म गएँ, हामी गयौँ। बम्बैया जीवनको कारुणिक र दारुणिक कथाहरू झोलामा अटाउन सक्दैनन्, डोकामा पनि अटाउन सक्दैनन्, अनि एउटा किताबमा कसरी अटाउन सक्नु? जीवनको मध्यान्तरमा आइपुग्दा प्रजापति र माइल्यामाको जीवन आम सरोवरी भइसकेको थियो। रातको ओसिलो र दिनको ओभानो प्रकृतिको नियमै हो, यो उनमा पनि लागू भएको थियो। बालुङ्गे चौरको बाटो भएर बम्बई गएको 40 वर्ष भएको रहेछ। ओहो, यत्रो लामो जिन्दगीको एउटै कथा होइन, उपकथाहरू कति छन् कति, सुखका, दुःखका, हाँसुका, आँसुका, मिलनका, बिछोडका, निर्माणका, विध्वंसका, बाध्यताका, रहरका, व्यवस्थाका, अरू के केका के केका। यस बीचमा कति पटक ओहोरो दोहोरो भयो होला। डाङ्ग्रेका बाउ बिते, पालसिंगेका जोइ मरे, साइला बाजे मरेर गए, साई खर्कको मेलो बोझो भयो, मेल्पा पाखाको पहिरो गयो, प्रजापतिका छोराहरू जन्मिए, खन्टीको पोइ रेलमा काटियो, धौलीको पोइ दिल्लीमा एड्स लागेर मर्यो, भीमे मलेसियाबाट घर फर्केन, बेपत्ता भयो, गाउँका धेरै घरहरू खाली भए, गाउँका कार्यालयमा बम पड्किए, देवीथानका मूर्ति हराए, तल्लो गाउँ मेलतडामा गाडी पुग्यो, केटाकेटीहरू कम्प्युटरमा रमाए, घसिनीहरूका हातमा मोबाइल पुगे, सूर्यले कति पटक घाम देखायो, आकाशले कतिचोटि पानी पार्यो, कुनै हिसाबै थिएन। 40 वर्षपछि हामी फेरि उही बालुङ्गे चौरमा थियौँ। डाङ्ग्रे थियो, खन्टी थिइन्, दोभाने थियो, धौली थिइन्, पालसिंगे थियो, भीमे थिएन। चौर उस्तै थियो, समय उस्तै थिएन, बाटो उस्तै थियो, टोपी उस्तै थिएनन्। 40 वर्षपछि हामी बम्बईबाट फर्कँदै थियौँ, किन्तु हाम्रो बाल्य संसार फर्किँदो थिएन। हामीसँग बम्बईको खडी सक्खर थियो, तर खै स्वादको पिपासा थिएन। हामीसँग गौरी फन्टाको गुड थियो, तर बालबालिकाहरूमा गुडको अभिप्सा थिएन। कोइलीको कुहु कुहु त थियो, तर वनमा गोठाले सुसेली थिएनन्। खेल्ने चौर थियो, तर चौरमा मासुम पाइलाका छापहरू थिएनन्। बालकहरूको खिलखिलाहट थिएन, केटाकेटीहरूको रौनक थिएन। पुरा गाउँ बालुङ्गे चौरसम्मै पुगेर निशब्द र उजाड जस्तै भएको थियो। पालसिंगेले देखायो, घाँसको भारी बोकेर आउँदै गरेकी युवती एक्लै थिए, तर कसैसँग कुरा गर्दै थिए। कहिले आउन्या हो डल्लेका बा?
बैसकी जोही छोडेर बम्बे बस्न निकै मान्न छौ कि निष्ठुरी मान्छे। देखियो उसका हातमा मोबाइल थियो। मोबाइलबाट बम्बई गएको आवाजमा आफू बैसकी जोही हुनुको अनुभूति थियो। गुनासो मिश्रित छटपटी थियो। बैसालु जोहीका अप्रकट सुस्केराहरू कति थिए कति थिए। साँझपख घर पुग्दा समयको ताण्डव अर्कै थियो। 6 महिना अघि घर आएको प्रजापति माइलीआमाका काखमा टाउको राखेर निदाएको थियो, एक अबोध बालक झैँ। उफ, मेरी अभागिनी माइलीआमा बलिन्द्र धारा आँसुमा फेरि बग्दै थिइन्। प्रजापतिको मुख निभ्न लागेको बत्ती झैँ मलिन थियो। आशाहीन, जिजीविषाविहीन। 40 वर्षको अन्तरालमा प्रजापति 20 पटक घर फर्कियो होला, सधैँ उत्साह, उमङ्ग र खुसीका साथ। तर 6 महिना अघि घर फर्किँदा अत्यन्त मलिन र तेजविहीन भएर फर्केको थियो। थाहा भो प्रजापतिलाई। डाक्टरले अन्तिम इच्छापूर्तिका लागि घर पठाइदिएको रहेछ। निकै नहुने रोगले आक्रान्त भएर जीवनको अन्तिम सास फेर्दै रहेछ ऊ। आफ्नो पीडा कसैलाई नभनी जीवनदेखि हारेर घर फर्केको रहेछ ऊ। उफ, तेरीमा साले समय। खन्टी सेतो वस्त्रमा माइलीआमाका दायाँतिर बसेकी थिए। धौली सेतै भएर दैलोमा थस्किएकी थिए। कान्छाबा माइलीआमाका हातमा निधार राखेर भन्दै थिए, भाउजू जन रोए, म छनै छु। माइलीआमा मैले मात्र खाए हुँ कि भगवानको ऋण भनेर कोहलो हाल्दै थिइन्। मृत्युको पीडालाई समयको त्रासदीले जितिसकेको थियो। माइली आमालाई दिन सक्ने योभन्दा ठूलो पीडा समयसँग अरू केही थिएन। उफ, मेरी अभागिनी माइली आमाको जिन्दगी दुःखका सुस्केराहरूसँगै सुसेलियो। उस बेला माइली आमाको सूर्य पूर्वमा थियो। माइली आमाको कलिलो जवानीमा टेकेर आकाशबाट राप र ताप छोड्थ्यो। अब माइली आमाको सूर्य पश्चिममा पुगेको थियो। माइली आमालाई जलाउन सक्ने आँसुभन्दा तातो राप उसँग थिएन। यति हुँदा पनि जिन्दगीको रङ्गमञ्चबाट छुट्टी भइसकेको थिएन। प्रजापति बाहेक अरू सबै जिन्दगीको मध्यान्तरमा थिए। रहेका बाँकीहरू सेता केश र सेतै पहिरनमा बाँकी पीडा भोग्न तयार भई बसेका थिए। हजुर, यसरी मैले मध्यान्तर कथाक्रमको बिट मारे र अर्को कथाक्रम तस्बिर म यसरी सुरु गर्न चाहन्छु। स्मृति निदाएकी थिए। मलिन अनुहारमा रहेका दुईटा आँखाहरू भिजे जस्तै देखिएका थिए। सानो भाइलाई आफ्नो बायाँ हातको तकिया दिएर सुताएकी थिए स्मृतिले आफैसँग। आमाको प्रतीक्षा गर्दा गर्दै थाकेर रोए जस्ता अथवा कुनै कोमल स्थानमा चोट परेर पग्ले जस्ता उसका आँखाहरू थिए। 9 वर्षकी स्मृति मात्र होइन, रातको करिब 11 बजेतिर कोठामा पुग्दा तीनवटै केटाकेटीहरू निदाइसकेका थिए। सानो बाबु दिदीको पाखुरालाई तकिया बनाएर सुतेको थियो। ठुलो बाबु एउटा खुट्टा भुइँमै लछाएर सोफामा भुस भएको थियो। स्मृति असाध्यै टिटलाग्दो अनुहार पारेर निदाएकी थिए। हो, उसैका आँखा कचिला थिए, भर्खरै रोए जस्ता। बत्ती कोठामा बलेकै थियो, टिभी बलेकै थियो। भाँडाकुँडाहरू कोठामा यत्रतत्र छरिएका थिए। लुगा कपडाहरू त्यत्तिकै अस्तव्यस्त भइराखेका थिए। एकदम छिटो छिटो गरेर अमरकेती लुगा फेर्छे। हातमुख धोएर भान्सामा पस्दा अनायास छक्क पर्छे ऊ। कारण देख्छे पकाएको भात जस्ताको त्यस्तै छ। भात त खाएकै छैनन् बच्चाहरूले, खाना चिसो भइराखेको छ। किन बच्चाहरू नखाइकन निदाए त? एक्लै भुनभुनाउँछे। सानो बाबुलाई कति भोक लाग्यो होला बिचरा। स्मृतिले भाइलाई खुवाएर सुताए पनि हुने, आफू पनि नखाइकन सुतिछे। यो निशान त अब भाइ बहिनीलाई खाना खुवाउने भइसक्यो नि, किन यस्तो गर्छन् यिनीहरू सधैँ? भान्साबाट फर्केपछि सबैभन्दा पहिले ऊ सानो बाबुको अनुहार हेर्छे। बिचरा, कति मायालाग्दो अनुहार। सफा र सेतो दुध जस्तो अनुहारमा दुईटा आँखा निदाएका छन्। ठुलो र चौडा भाग्यमानी ललाट छ।
सानो चुच्चो र चिटिक्क परेको नाकका पोराबाट स्वाँ स्वाँ गर्दै सास भित्रबाट बाहिर गरिराखेको छ। ऊ निर्निमेष आफ्नो बालकलाई हेर्छे। उसको हेराइ मायालु बन्दै जान्छ। आपसमा जोडिएका साना र कलिला ओठहरू कुनै बेला चलमलाएको ऊ देख्छे। आमाको छातीमा लागेर दुध चुसे झैँ ती ओठहरू चलमलाएको भान हुन्छ। उसलाई उठाएर छातीमा लगाउने मन लाग्छ। बालकको अबोध र मायालु अनुहार हेर्दा हेर्दै उसभित्रको मातृत्व पग्लिएर आउँछ। ऊ मायाले द्रवीभूत हुन्छ। मातृत्व पग्लिएर दुवै आँखाबाट ऊ दुवैचोटि बर्र झर्छे। सानो बाबुलाई काखमा लिन भनेर छोरीको हात हटाउँदा ऊ चकित पर्छे, कारण भाइलाई अँगालोमा बेरी राखेको स्मृतिको हातमा एक पुरानो तस्बिर देख्छे ऊ। सायद तस्बिर हेर्दा हेर्दै दुई थोपा आँसु चुहाएर स्मृति निदाएकी थिए। सायद आँखा त्यसैले गिला र मुख मलिन थियो उसको। छोरीको हातबाट तस्बिर सुस्तरी समात्छे ऊ। एक जोडी मुस्कान फुस्कन लागेको देख्छे तस्बिरमा। अनायस भावनाको तरल प्रवाहमा ऊ तैरिन्छे। स्वर्गीय पति र बितेको जिन्दगी यसरी उभिन्छन् उसको सामुन्नेमा कि ऊ आफू सम्झनाको अतल गहिराईमा भाँसिएको अनुभव गर्छे। चलचित्र बनेर घुम्छ जिन्दगी उसको दिमागमा। चिसो भइराखेको भातलाई चिसै छाडेर ऊ सम्झनाको गहिराईमा डुब्छे। विवाहको सातौं दिनमा अमरकेती विजयको न्यानो अङ्गालोमा थिए देहरादुनमा। नालापानी किल्लामा बलभद्रको शालिग अगाडि एकअर्कालाई अँगालेर खिचेको तस्बिर थियो त्यो, विजय र अमरकेतीको। विवाह भएको सातौं वर्षसम्म पनि उनीहरू एकअर्काका लागि नयाँ जस्तै थिए। हरेक बिहानीमा उदाउने नयाँ सूर्य जस्तै हरेक दिन उनीहरूमा सम्बन्धको नौलो र आकर्षणको पाइन थपिँदै थियो। दिनहुँ एकअर्कामा त्यत्तिकै हराउँथे उनीहरू। मानौ कि उनीहरूको भेट भर्खरै भएको हो। भन्थ्यो विजय, सानो, यो जन्ममा मात्र तिम्रो साथ होइन, जुनी जुनीसम्म पनि मलाई साथ दिनु है। भागेश्वरलाई साँची राखेर आफूले भनेको सम्झी उसले, बाबा, आज शिवजीको उपवास बसेर पवित्र मनले भन्दैछु, भगवानले लाखौं जुनीसम्म पनि हामीलाई एकअर्काको सहयात्री बनाइदिउन्। आफ्नो न्यानो अङ्गालोबाट कहिले पर नराखे है मेरो प्रियतम। भगवानले झुटो साबित गरिदिए उनीहरूको सहयात्रालाई। कसम खाएको छोटो अवधिमै जुनी जुनीका लागि